एक फुर्लुङ चाहिँ यो चिउरी भेन्टा टिपिसक्यो हैन। पहिले सानो हुँदाखेरि हामी यो भेन्टा यस्तो काँचै पनि खान्थ्यौँ क्या साथीहरू। तपाईँहरू कसले यो काँचो खानु भएको छ कमेन्ट गर्नु ल। कसलाई मनपर्छ कमेन्ट गर्नु ल। यहाँ हेर्नु न यस्तो दामी दामी फलिरहेछ क्या। यति धेरै रातै फलिरहेछ है। कसलाई मनपर्छ कमेन्ट गर्नु नभुल्नु होला। यसको अचार खानु कति मिठो हुन्छ झन्। ल गाइज,
तर सबै पाएको थिएन रहेछ नि कान्छी।
हाम्रो यो के अरे बेच्नु पाएको यहाँ कति हजार रुपियाँको छ है कि धेर छ?
कालीमाटीबाट को नि त हाम्रो सानीहरूसँग हामी ल्याउँथ्यौँ कति कतिमा।
20 रुपियाँ गोटा अरे मम्मी।
20 रुपियाँ गोटा यत्रो लिएर खाएको भन्दै रन्जी चाहिँ।
त्यो अरे यहाँ अनि 20 रुपियाँ गोटा भने त हजारको धेर छ नि है।
अचार कालीमाटीबाट।
ल गाइज, यहाँ खाना पनि आइसक्यो। यहाँ थाल पनि सानो सानो छ।
अझै त सबै खानुहोस्, यहाँ पकिन्छ, यहाँ किन खानु न हौ?
यता खाँदैन कोमा, यता खाँदैन कोमा, खानुपर्छ
होइन भातमा आएको कि गयो तिनीहरू त्यो दाउरा काट्दै थियो कि।
गएकी छ। Hello everybody, welcome back to my channel again. This is me Akriti Mangpang Rai from Bhojpur. So साथीहरू हेर्नु न हाम्रो फुलहरू। तपाईँलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग पनि स्टार्ट गर्दैछु। अनि हाम्रो फुलहरू यति मजाले फुलिरहेछ नि साथीहरू, यस्तो लोभ लाग्छ नि हौ, अझै तिहार आयो नि हुन्थ्यो जस्तो भइसक्यो। अनि सो म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि साथीहरू, ठ्याक्कै हाम्रो घरमा हेर्नु न, तपाईँहरूलाई कतिजनालाई यस्तो मनपर्छ हौ कमेन्ट गर्नुहोस् है। यस्तो कतिजनालाई मनपर्छ है। हाम्रो घरमा चाहिँ फुलहरूदेखि लिएर होइन, यहाँ हेर्नु न, यहाँ आम्मामामामा हो यस्तो भएको छ क्या लटरम्म। अनि त्यसपछि म यहाँ टिप्न जाँदैछु, पाकिसक्यो, सबैजनालाई रुघा लागेर केही छैन। अनि म यहाँ टिप्न आइरहेको छु है, देख्न सक्नुहुन्छ। अब म फटाफट टिप्छु ल यिनीहरू। कसलाई मनपर्छ कमेन्ट गर्नु ल। यहाँ हेर्नु न यस्तो दामी दामी फलिरहेछ क्या। भेन्टा, हामी चाहिँ भेन्टा भन्छौँ, चिउरी भेन्टा। अनि my God, मुहीभरि पनि पो झरेको रहेछ त हौ। कति महँगो पर्छ है यो सहरतिर, हाम्रो गाउँमा भने यस्तो रहेछ। बिक्री हुने ठाउँ भएदेखि त कति धेरै बिक्री हुन्थ्यो होला कि, तर हामी बिक्री नहुने ठाउँमा एकदम हाम्रो गाउँ चाहिँ कस्तो खालको छ भने नि साथीहरू, केही कुरा पनि बिक्री हुँदैन भनेको यसो अलिअलि हुन्छ नि त। बिक्री हुने ठाउँ भएदेखि यहाँ नहुने चाहिँ के नै थियो र है। अब मरिमरि रोप्यो गरो भरेन एउटा केही बिक्री हुने ठाउँ छ। यहाँ हेर्नु न, यहाँ यस्तो छ है। ला भाँचियो भने फेरि वा यस्तो यस्तो फल्छ। अनि ए कता कता छ हौ पाकेको, कहिलेदेखि पाकेर यहाँ बसिराखेको रहेछ क्या। अलिक पाकेको छैन क्या हो। ल बोट नै भाँचिगएँ मैले। सो त्यही हो साथीहरू, मलाई एउटा हातले टिप्न साह्रै लास्टै अप्ठ्यारो भयो क्या। म यो टिपिसकेपछि हजुरलाई देखाउँछु ल। यस्तो माथि माथि छ अनि। सो साथीहरू, हाम्रो बोटहरू थुप्रो छ यता मासतिर सबैतिर। सो छानी छानी टिप्नुपर्ने हुन्छ नि त। म हजुरलाई एकैचोटि लास्टमा देखाउँछु हस्। ल साथी, यहाँ यति छ होइन। अनि हाम्रो चाहिँ यहाँ पनि छ क्या अर्को बोट। यति धेरै रातै फलिरहेछ है। कसलाई मनपर्छ कमेन्ट गर्नु नभुल्नु होला। यसको अचार खानु कति मिठो हुन्छ झन्। यस्तो दामी फल्ने ठाउँ छ, बिक्री भने शून्य। यो बिक्री हुने भएदेखि कति पैसा कमिन्थ्यो होला त। यस्तो दामी दामी छ, सबै नै पाके जस्तो छ क्या यताको त। ओ my God, अचार चाहिँ लास्टै दामी हुन्छ। अचार खानुको लागि चाहिँ अर्को खालको त्यो टमाटरभन्दा यस्तो खालको कस्तो दामी हुन्छ है। ए my God, जताततै लटरम्म फलिरहेछ, पाकिरहेछ।
Oh my God, अप्ठ्यारो हुने रहेछ हौ एउटा हातले त। साथीहरू म हजुरलाई देखाउँछु ल टिपिसकेपछि। सो गाइज, मैले चाहिँ होइन यहाँ एक फुर्लुङ चाहिँ यो चिउरी भेन्टा टिपिसकेँ होइन। पहिले सानो हुँदाखेरि हामी यो भेन्टा यस्तो काँचै पनि खान्थ्यौँ क्या साथीहरू। तपाईँहरू कसले यो काँचो खानु भएको छ कमेन्ट गर्नु ल। मैले टिपिसकेँ, अब यहाँ देख्न सक्नुहुन्छ एक ऊ भयो। मजाले नपाकेको चाहिँ बोटमै छ, अलि मजाले पाकेकोहरू चाहिँ मैले टिपिसकेँ। भुइँमा पनि झरेको रहेछ क्या। यो बेच्नु पाएको भएदेखि कति पैसा कमिन्थ्यो हेर्नु न। अब नपाकेकोहरू पनि बोटैभरि छ। अब यो चाहिँ पछि टिप्ने होस्। यो पनि पाकेकै जस्तो छ हौ। ल है त, एक भयो। ल गाइज,
तर सबै पाएको थिएन रहेछ नि कान्छी।
हाम्रो यो के अरे बेच्नु पाएको यहाँ कति हजार रुपियाँको छ है, कि धेर छ?
कालीमाटीबाट को नि त हाम्रो सानीहरूसँग हामी ल्याउँथ्यौँ कति कतिमा।
20 रुपियाँ गोटा अरे मम्मी।
20 रुपियाँ गोटा यत्रो लिएर खाएको भन्दै रन्जु चाहिँ।
त्यो अरे यहाँ अनि 20 रुपियाँको भने त हजारको धेर छ नि है।
अचार कालीमाटीबाट
केमा बस्छ उसले चाहिँ?
ल मैले अब गरेँ।
जसको चाहिँ गोजी छ।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ रक्सी तिन पाने पनि हुँदैछ, मम्मीले पार्नु हुँदै थियो अनि रक्सी पनि पाक्दैछ। तपाईँहरूले ओहो सानो, कसले ग्लास ल्याइदिनु भयो? डेमु र आमाले? आमै राम्रो रहेछ, मलाई दिनुहोस् है। नदिनु हुने? ए अलिक पर जानुहोस् त, एकछिनमा हेर्ने के। ओहो देख्नुभयो आमामा क्या खतरा हौ मेरो छोरी त। आमै के के ल्याइदिनु भयो आमाले भन्नुहोस् त? आमै माया पनि गर्नुभएको, के के ल्याइदिनु हो भन्नु त आमाले? चक्लेट डेमुले पठाइदिनु भयो, अनि अरू के के ल्याइदिनु भयो? नाना अनि केही ल्याइदिनु भएन, ल्याइदिनु भएको छ, धेरै पो ल्याइदिनु भएको छ। आमै।
हजुर लु नाचिदेऊ त, कालो चस्मा लगाऊ है
अनि त्यसको खोल चाहिँ खै त?
खोल मैले उमा राखिदिएको छु रेडियोमा राखिदिएको।
ए
पुस्ने पनि छ नि, कस्तो चार सय छोड्दै छोडेन।
हेलो एभ्रिबडी, हाई गरिदिनुहोस्। सो गाइज, भक्तिदेवको घरहरू भन्दैछ नि। सो साथीहरू, अब अहिले चाहिँ हामी फेरि पित्रा खान जाँदैछौँ है। अनि खासमा चाहिँ हिजोको पित्रा थियो यहाँ कोमाहरूकोमा, अनि हामी चाहिँ हिजो गएनौँ, घरमा मम्मीहरू पनि भ्याउनु भएन। अनि म नि खेता लगाएको थिएँ नि त, अनि कस्तो थाकियो कि जानु हिँड्नु मन लागेन, कस्तो आराम गर्नु मन लागेको थियो, अनि त्यही भएर गइएन। अनि फेरि आज बिहान चाहिँ बोजूले कराउनु हुँदै थियो अरे, कोही पनि आएन कि नआएन, आयोस् खाना पकाउँछु यहाँ यता त्यता भन्नुभयो अरे। अनि त्यही भएर म र नानी चाहिँ जाँदैछौँ। अब मम्मीलाई चाहिँ खासै सन्चो छैन, अनि बाबा पनि सुँगुर खोरहरू बनाउनु हुँदैछ र अलिक नभ्याउने नभ्याउने जस्तो भएर म र नानी जाँदैछौँ। कस्तो जाडो छ नि साथीहरू यता हाम्रोतिर त।
घाम लाग्दैछ, जाडो छ सानो, घरिघरि तातो तातो भए जस्तो हुन्छ, घरिघरि जाडो। अनि स्टोमी चाहिँ यस्तो ठगुई छ कि मलाई कति ठग्छ नि यो स्टोमीले साथीहरू। अनि यत्रो बुढी भइसक्यो, बोकी माग्छ, हिँड्नु पर्यो भने ब्याग ठिक पर्छ, हतार हतार उसलाई बोक्ने ब्याग। यहाँ हेर्नु न, अनि हिँडाएर लगौँ भनेको त ए यस्तो छाडा छ, मामुलाई मायै गर्दैन स्टोमीले नि सानो, त्यो माया गर्छ। अनि खोइ त नि माया गरेको मान्छे यस्तै हुन्छ, मामुलाई जहिले ठगेर। अनि ल साथीहरू हामी जाँदैछौँ है त। ल गाइज हामी चाहिँ कोमाहरूको घर पुग्यौँ। कोमाउ कोमा, कुकुरले टोक्छ कि क्या हो? कुकुरले टोक्दैन सानो, हामीलाई कुकुरले भुक भुक गर्दैछ। कोमाहरूको
कहाँ दिएको छ कि
हामी त आइपुग्यौँ है,
भन, खै त त्यत्रो छ नि, एक्लै मात्रै दुईजना मात्रै किन
म र नानी मात्र आएको। मम्मी सन्चो छैन रे, छैन।
काली? ए
बाबा सुँगुरको खोर बनाइसक्नै भएको छैन हौ, बिहा हुनुहुँदैछ अरे,
अनि बाबा आउनु भएको भन्थेन त अनि।
बाबा आउनै भएन।
ल त्यसो भए म पनि आउँदिनँ, बस्नु है यतै, हेर्ने सबै
अहिले म यत्रो आएको छु,
त्यस्तो छ,
केही हुँदैन।
त्यस्तो छ हौ, त्यस्तो छ धारातिर उता ए यता राख्छु, यता हो, यता यता हेर।
यो कमा राख्नु नै, ए हामी मात्रै हो।
अनि म हामी तिमी र म मात्रै हो नि।
ए यता हुँदो रहेछ, भिडियो बनाउनु पर्यो।
के अरे होइन, भित्र नि म जान्छु, यहाँ यहीँ ल
त्यो बोल्न न त। ल ल साथीहरू हामी खाँदैछौँ डिउ भन्नु न। ए कस्तो चाहिँ छ भन्नु न, डिउ र बिस्कुट खाँदैछौँ साथीहरू हामी भन। वा कोमाकोमा भन न,
कोमाकोमा भन ल।
हाँस भन्नु।
हजुर कोमाकोमा
हामी चाहिँ आउनु बित्तिकै डिउ खाँदैछौँ साथीहरू। आ चिसो, वाउ क्रिम खै हजुरको सिक्री त कता गएछ हौ सानो, पछाडि पस्यो कि क्या हो? क्रिम क्रिम चाहिँ त्यसरी खान्छ। अनि नाम नाम यम्मी, एकदम दामी रहेछ जरौ एकदम भन्दै। यहाँनिर यो पनि फुस्केछ, ल खानुहोस्। ल साथीहरू यहाँ चिच्ची छ यी फेरि।
काली होइन के म राम्रो भनेको हिजो आउनु है भन्दाखेरि
बोजू म त हिजो खेता लगाएको गलेर समीक्षा दिदीको नि। Cc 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 cc. ल भुटुवा प्लस यता छ अर्को नानीको पनि छ यहाँ, नानी पनि खानुहुन्छ अरे सातवटा। ल कसरी खानु? ए चिची खानु, ए चिची ए चिची पिरो पिरो राख, खाऊ न, नखाने।
त्यति
ल गाई चाहिँ यहाँ खाना पनि आइसक्यो। यी यहाँ थाल पनि सानो सानो छ।
अझै त सबै खानुहोस्, यहाँ पकिन्छ, यहाँ राख्नु न, किन खानु न हौ?
यत्रो खाँदैन कोमा, यत्रो खाँदैन कोमा, खानुपर्छ
होइन भातमा आएको के खानुपर्छ
लु छोरा यहाँ यहाँ यो खुट्टा अलिक पर राख त, खुट्टा उता राख, अलिकति ल्याऊ, लु खाऊ, खानुपर्छ अझ त हतार हतार।
त? हो त्यो मजाले बसेर खानु त।
सिसी गर्नु, सिसी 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 खानुहोस्।
ए यहाँ पुरा चावायाङ
हस् हुन्छ कोमा। ममा ल साथीहरू यहाँनिर राम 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 यहीँ पनि छ बोटको त। अब लु खाइँ है त कोमा, अब
हुन्छ हुन्छ खानु त नातिनी। त्यति छ है, पापा मम्मी आउनु भएन,
हुन्छ। पानी यहीँ यहीँ छ हौ बोजू।
मको छाची हो डुङको नि। ल यो फेरि स्वाखारा भाङसा खारा चाहिँ होले। लु है, कस्तो छ भात खाने अब एकछिनमा खाने गयो तिनीहरू त्यहाँ दाउरा काट्दै थियो कि त्यही भएर।
तपाईँहरू पनि यहाँनिर खानु नि कोमा। उत्तमहरू गयो कि छ? खाउ ल, खाउ चिची खाउ, पो खाउ लाउने फेरि।
गीत गाउँदै बस्छु क्या,
गीत गाउनु तान्कोमा गाउनुपर्छ नि।
गाउनुपर्छ, नगाई भएन होइन।
हजुर
के ना
खाउ ल खाउ, माम चाहिँ खाउ न।
माम खाऊ ल।
हेलो एभ्रिबडी, अब चाहिँ हामी खान्ते पिन्ते गरेर नै घर फर्किँदैछौँ है। स्टोमीले बोकी माग्छ उस्तो उकालोमा। सो आजलाई चाहिँ यति नै। Thank you for watching, love you all, bye bye गरिदिनुहोस्, बाई बाई।